सेना परिचालनको कुरा, प्रधानमन्त्री को को देखिन्छन्, निर्वाचन आयोग के केही पनि होइन यो। यसका पछाडि सबै विदेशीहरू छन्। मैले भने कि यो विधि र व्यवस्था र यो संविधान जोगाइराख्नका निमित्त मात्र चुनाव गर्दैछन् यिनीहरूले। त्यसो भएको हुनाले यो स्वाधीन शासकले गर्ने चुनाव होइन, यो पराधीन विवेक मरेका शासकहरूले गर्ने चुनाव हो। यो यस्तो चुनावमा सहभागी हुनु भनेको जनताले आफ्नो राष्ट्रप्रति र स्वयं नेपाली समाजप्रति गद्दारी गर्नु हो। यस्तो चुनावमा म हृदयदेखि अपिल गर्छु, नेपालीहरू सहभागी नहुनुहोस्। यदि तपाईँहरूको विवेकले काम गर्दैछ भने, तपाईँहरूले साँच्चीकै यो मातृभूमिलाई सम्झिनु भएको छ भने, माटोलाई सम्झिनु भएको छ भने, र पार्टीका नेताहरूले यो 3 दशकमा मात्रै, म 70 वर्षको कुरा गर्दैन, यो 34-35 वर्षमा यिनले जे जे अपराध गरे ती अपराधलाई तपाईँहरूले चाहिँ सम्झिनुहुन्छ भने र बारम्बार तपाईँहरूले मत हालेका मान्छेहरूले राष्ट्र र जनतालाई कहाँ पुगाए भन्ने कुरा तपाईँहरूले स्मरण गर्न सक्नुहुन्छ भने म अपिल गर्छु, तपाईँहरू चुनावमा सहभागी नहुनु। केही पनि गर्नु पर्दैन, त्यो मतपेटिका लिएर जान्छ, खाली ल्याएर फर्किन्छ, भोट हाल्न नजानुहोस्। त्योभन्दा ठुलो विद्रोह अरू केही पनि हुन सक्दैन। सचेत नेपालीहरूले गर्ने विद्रोह भनेकै त्यही हो। अहिलेको सामाजिक सञ्जाल छ, तपाईँहरू भन्नुहोस् हामी चुनावमा सहभागी हुँदैनौँ, भोट हाल्दैनौँ, तपाईँहरू मतपेटिका ल्याएर गाउँमा छिर्ने काम नगर्नुहोस्। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट यो जेनजी युवाहरू अहिले जो धोका पाइराखेका छन्, बलिदान गरेर पनि न्याय पाइराखेका छैनन्, सुशासनको प्रत्याभूति चाहिँ हुन सक्ने स्थिति छैन। त्यो 6 महिने सुशीला कार्कीको सरकारले के को न्याय सुशासनको प्रत्याभूति दिन सक्छ है? त्यसो भएको हुनाले यो जेनजी युवाहरू विशेष गरी र आम नेपालीहरू, हरेक उमेरका नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, युवावर्गले चुनाव धोका हो, चुनावले समाधान दिन्न, चुनावले अरू चाहिँ शोषण गर्ने तत्त्वहरूलाई नेता बनाउँछ, जसको नेता बन्ने कुनै हैसियत नै छैन। पार्टी खोलेको भरमा कोही नेता हुन्छ? चुनाव लड्न कोही आयो भन्दैमा नेता हुन्छ? त्यसले के त्याग गर्यो? नेता बन्नका निमित्त, जनतासँग मत माग्नका निमित्त पार्टी खोल्नु मात्रै चाहिँ नेता बन्ने आधार हो? मलाई लाग्छ होइन। त्यसो भएको हुनाले यी फटाहरू हुन्, यो फटाहरूको व्यवस्था हो। मैले अघि पनि भने, एकातिर ठग्दै पनि जाने अनि अर्कोतिर बडा इमान्दारिताको, म इमान्दार हुँ भनेर रवाब पनि देखाउँदै जाने है। त यस्ता खालका चाहिँ परिपाटीहरू जोलाई लोकतन्त्र भनिएको छ, जनमतको आधारमा, के को जनमत, कसले जनमतका आधारमा कसले शासन गर्यो नेपालमा? जनताको मतका आधारमा जनताले भनेअनुसार चाहिँ काम गरेको भए 30औं 20औं वर्षदेखि चाहिँ आन्दोलन र क्रान्ति कहिले पनि नसकिने गरिकन राजनीतिक धन्दा चल्छन् नेपालमा। त्यसो भएको हुनाले यो सफेद झुट हो, यो बेइमानहरूको व्यवस्था हो, यो अनैतिक मानिसहरूले चलाउने व्यवस्था हो। अझ ठाडो भाषामा, खरो भाषामा भन्ने हो भने यो विदेशीका दलालहरूको व्यवस्था हो। यो राष्ट्र बलियो बनाउने व्यवस्था होइन। यो राष्ट्र बलियो बनाउने व्यवस्था थियो भने राज संस्था हटाइसकेपछि बलियो बन्नु पर्दैन देश। राजाहरूले बनाएका सबै भौतिक संरचनाहरू, विकास निर्माणका पूर्वाधारहरू सबै समाप्त पारे नि यिनीहरूले, उद्योग धन्दाहरू बेचे नि यिनीहरूले, कल कारखाना बेचे नि यिनीहरूले। राजाले बलियो बनाएको देश लोकतन्त्रको नाममा यिनीहरूले चाहिँ रसातलमा पुगाए। ती कति बेला कुन विदेशीका चाहिँ कब्जामा जान्छ यो देश, कुनै टुङ्गो छैन। कुनै माइकालाल त्यस्तो बहादुर जन्मिएको छैन जसले म मेरो देश बलियो बनाउँछु भनेर हिम्मतका साथ शासनमा बसेर, प्रशासनमा बसेर अधिकांश अत्याधिक जनसङ्ख्या चाहिँ नेपाली जातिलाई न्याय दिनका निमित्त तयार हुन्छ। 50औं वर्षदेखि जनतामाथि शोषण भएको छ। राज्य व्यवस्था मुठीभर मानिसहरूका लागि चाहिँ एउटा सुख र समृद्धिको जीवन प्राप्त गर्ने माध्यम मात्र बनेको छ। आम नेपालीहरूले आफ्नो देश छोड्नु परेको छ, सजिलो रोजीरोटीका लागि देश छोड्नु परेको छ। आफ्नो बालबच्चालाई पढाउनका निमित्त, लेखाउनका निमित्त, स्वास्थ्य उपचार गर्नका निमित्त, त्यो अर्थव्यवस्थाको जोहो गर्नका निमित्त अरूका देशमा दिनका हजारौँ नेपालीहरूले चाहिँ एयरपोर्टबाट बाहिरिनु परेको छ। अनि फेरि चुनाव गरौँ भन्छ यी फटाहरू। यो मलाई लाग्छ यो नेपाली जनतालाई र यो राष्ट्रलाई थप सङ्कटमा पार्ने अपराध राज्यमै बसेकाहरूबाट है, अरूबाट होइन। विदेशीका विधि विधान जोगाइदिनका निम्ति आफ्नो विवेक मारेर, आफ्नो चिन्तन र चेतनालाई मारेर, आफू को हुँ भन्ने कुराको चाहिँ अनुभूति नगरेर विदेशीले जे चाहन्छन् होइन, विदेशीले दिएको हुन्डी खाने, विदेशी बिना केही पनि चल्दैन भन्ने यस्ता खालका यी दोक्ला चरित्र बोकेका मानिसहरूले जो लोकतन्त्रको, गणतन्त्रको, के के तन्त्रको जो बकवास गरिराखेका छन् र नेपालीहरू भ्रममा परिराखेका छन्, यस कारणले नै यो राष्ट्र रसातलमा फँस्या छ र नेपाली जातिले अकल्पनीय दुःखको जीवन बाँच्न परेको कारण चाहिँ त्यो हो। त्यसो भएको हुनाले यो आगामी अब 3 महिना कति बाँकी छ, यो फागुन 21 गते चुनाव गर्ने जो भनिराखेका छन्, मलाई लाग्छ यो चुनाव हुँदैन, गर्नै हुँदैन। म आम नेपालीहरूलाई अपिल गर्छु, मतदानमा सहभागी नहुनुहोस्। म हृदयदेखि अपिल गर्छु, मैले आम नेपालीहरूकै हितको लागि भनेको यो।
मलाई नेता बन्नु छैन, मलाई कमजोर नेपाली दुनियाँको विवेकसँग खेलबाड गरेर, जनताका दुःखसँग खेलबाड गरेर, जनताका तमाम समस्याहरू का चाङमाथि उभिएर मलाई नेता बन्नु छैन। जबसम्म नेपालीहरूले न्याय पाउने राज्य व्यवस्था स्थापना हुँदैन, जबसम्म साँच्चीकै जनताप्रति उत्तरदायी प्रजातान्त्रिक स्वाधीन व्यवस्थाको अवलम्बन गर्नका निमित्त हामी तयार हुँदैनौँ, तबसम्म चुनाव गरेर समाधान हुँदै हुँदैन, लेखेर राख्नु होला। त्यसो भएको हुनाले यो चुनाव यो नौटङ्की हो, यो नाटक हो। यस्तो नाटकमा सहभागी भनेको कमजोर दुनियाँ मात्रै हुन्छ, सचेत नेपाली यसमा सहभागी हुँदैन। मैले भने त्यो चुनाव नआउँदै यहाँहरूले देशभरिबाट एउटा सामाजिक सञ्जालबाट अभियान चलाउनुहोस् कि चुनावमा हामी सहभागी हुँदैनौँ, कोही पनि नआउनु होला र त्यो चुनाव गर्ने भनेर मतपेटिका बोकेर सुरक्षा अङ्ग पनि गाउँ गाउँमा नआउनु होला भनेर अहिलेदेखि नै तपाईँहरूले सचेत नेपालीहरूले है यो दलालहरू छान्ने, चोरहरू छान्ने, चोरहरू चोर चोरका बिचमा को को कम कम चोर छ त्यही छान्ने त हो नि। यो विधि र व्यवस्थामा असल मान्छे चाहिँ आउँदैन राजनीतिमा, प्रश्न छ। नियत सफा भएको मान्छे आउँदैन, विदेशीको दलाल बन्न तयार नभएको मान्छे आउँदैन, राष्ट्रको शोषण गरेर म बाँच्दिनँ भन्ने मान्छे आउँदैन, जनताको शोषण गरेर म मेरो जीवनमा बाँच्न तयार छैन भन्ने मान्छे चाहिँ आउँदैन, प्रश्न छ। त्यसो भएको हुनाले आम नेपालीहरू यो तथाकथित चुनावको विपक्षमा उभिनु भयो भने मात्रै राष्ट्रले निकास पाउनेवाला छ। जेनजी आन्दोलनले गरेको बलिदानको जो मूल्य चुक्ता गर्नुपर्ने थियो यो सुशीला कार्कीको सरकारले, त्यो नगरिकन जनताप्रति घात गरेको छ, माटोप्रति घात गरेको छ र विदेशीका कठपुतलीहरूसँग चाहिँ सहकार्य गरेर उनीहरूलाई नै जसलाई जेनजी आन्दोलनले चाहिँ किनारा लगाएको थियो तिनीहरूलाई नै ल्याएर फेरि यो राजनीतिक मूल प्रवाहमा उनीहरूलाई ल्याउने जो रणनीति सुशीला कार्कीबाट चाहिँ कार्यान्वयन हुँदैछ, यो नेपालप्रति र नेपाली जातिप्रतिको अकल्पनीय गद्दारी हो। नेपाली जनतालाई सुख र समृद्धिको जीवन बाँच्न सक्ने बनाउनका निमित्त नियत सफा राखेर कसैले राजनीति गरेको भए मलाई लाग्छ नेपालीहरूले आफ्नो जीवन खोज्न, आफ्नो भविष्य खोज्न अरूका देशमा जानुपर्ने थिएन। पञ्चायतकालमा राजाहरूले राजतन्त्रात्मक व्यवस्थामा जनताप्रति उत्तरदायी भएर काम कुराहरू गर्ने एउटा थिति थियो। अब अहिलेका तथाकथित लोकतन्त्रवादी भन्नेहरू र आफूलाई कति न शिक्षित र दीक्षित भन्नेहरूले मुलुकलाई दशकौँदेखि खरानी बनाउने काम गरेका छन्। आफ्नो राष्ट्र, आफ्नो समाजप्रति गद्दारी गर्ने र आफ्नो दुनो के गर्दा सोझिन्छ अथवा आफू के गर्दा सजिलो जीवन बाँच्न सकिन्छ र अस्वाभाविक शान र मानको जीवन कसरी प्राप्त हुन्छ, ती टाठाबाठाहरू तथाकथित पढालेखा भनिएकाहरूको राजनीति समाज सेवा र राष्ट्रको सेवा भन्दा पनि उनीहरूको जीविकोपार्जन गर्ने एउटा धन्दाको रूपमा उनीहरूले अवलम्बन गरेको देखिन्छ। त अहिले त झनै यस्तो स्थिति आयो कि राजनीतिमा लागेपछि तलब पनि कर्मचारीको जस्तो तलब पनि आउने, गाडी घोडा पनि पाइने, सुरक्षा व्यवस्था पनि पाइने, जनताका बिचमा सोझा सिधा, जनताका बिचमा अस्वाभाविक शानको जीवन बाँच्न पनि पाइने र त्यो इज्जत पनि पाइने भएको हुनाले नेपालीहरू राजनीतिमा ठुलो सङ्ख्यामा लागेका छन्। तर देश बलियो हुनुको सट्टा, समाज बलियो हुनुको सट्टा दिन प्रतिदिन कमजोर बन्दै गएको छ र राष्ट्रले आफ्नो जीवनमा र जनताले आफ्नो जीवनमा कुनै पनि प्रकारको परिवर्तनको अनुभूति गर्ने स्थिति निर्माण हुने कुनै सम्भावना देखिएको छैन। त त्यति ठुलो जेनजी आन्दोलन पश्चात 84मा स्वाभाविक रूपमा हुने चुनावलाई अगाडि सारेर 6 महिनामा चुनाव गर्ने गरिकन सुशीला कार्कीको सरकार निर्माण भएको छ र त्यो सरकारले चुनाव गर्ने भनेर सेना परिचालन गर्ने निर्णय पनि गरिसकेका छ। राष्ट्रपतिले सेना परिचालनको आदेश अथवा अनुमति पनि राष्ट्रपतिबाट सरकारले प्राप्त गरिसकेका छ र सेना एक महिना अगाडिदेखि नै लगभग परिचालनको स्थितिमा सेना पुगिसकेका छ। त मलाई अचम्म लागेको कुरा के भने नेपालका शासक प्रशासकहरूको विवेकमाथि सधैँ मैले प्रश्न उठाउने एउटै मात्र कारण हो, राष्ट्रको आवश्यकता चाहिँ के हो, जनताको आवश्यकता चाहिँ के हो, जनताको दैनिकी कस्तो छ, जीवनयापनको स्थिति के कस्तो छ, उनीहरूको सुरक्षा, आर्थिक सुरक्षा अथवा अरू अन्य शिक्षा, स्वास्थ्य आदि इत्यादि विषयहरू के कस्ता छन्, ती विषयहरूलाई प्राथमिकतामा राखेर त्यसको समाधान गर्नु महत्त्वपूर्ण राज्यको दायित्वभित्र पर्नुपर्ने हो। शासक भइखानेहरूको अथवा राजनीतिमा हामी लाग्छौँ भन्नेहरूको प्राथमिकताको विषय त्यो बन्नुपर्ने हो। त्यो बनिराखेका छैन। सबैलाई सत्तामा जान रहर छ, सबैलाई शासक बन्न रहर छ, त कसको काँधमाथि चढेर शासक बन्ने त भन्दा यिनै निरीह कमजोर दुनियाँका मतका आधारमा शासक बन्ने, जनतालाई अस्वाभाविक हुने नहुने नारा दिने, गर्न सकिने नसकिने कुरा गर्छौँ भन्ने, अनि जनतालाई लोभ्याउने, झुक्याउने, छक्याउने र शासन सत्तामा आफ्नो हिस्सा खोज्ने। अब त्यो प्रतिस्पर्धा चलेको छ। नामुद बेइमानहरू, नामुद ठगहरू एकातिर ठगी धन्दा पनि चलाइराखेका छन्, जनतालाई ठगिराखेका छन्, राष्ट्रलाई ठगिराखेका छन्, त अर्कोतिर उनीहरूले बडा इमान्दारिताको झन्डा पनि बोकिराखेका छन्। किनभने हामी जस्तो अब्बल दर्जाको नागरिक, अब्बल दर्जाको राजनीतिज्ञ, अब्बल दर्जाको नेता अरू कोही पनि छैन भनेर घमण्ड पनि तिनीहरूले नै गरिराखेका छन्। त यो राजनीति भनेको अथवा यो संसदीय व्यवस्था भनेको त अत्यन्तै बेइमानहरूको, यो सुदखोरहरूको, भ्रष्टहरूको, अनैतिक मानिसहरूको र विवेकमा समेत भ्रष्टीकरण भएकाहरूको बोलवाला हुने व्यवस्था रहेछ यो संसदीय व्यवस्था भनेको। जेनजी आन्दोलनले एक प्रकारले सम्पूर्ण रूपमा किनारामा पारिसकेका पार्टीहरू, नेताहरू पनि फेरि चाहिँ राजनीतिक सत्ता र शक्तिमा पुग्नका निमित्त दाउ हानिराखेका छन् र जेनजी युवाहरूलाई नै माध्यम बनाइराखेका छन्। हामी जेनजी युवाहरूको कुरा सुन्छौँ, हामी जेनजी युवाहरूसँग सहकार्य गर्छौँ, हामी जेनजी युवाहरूलाई समेटेर लैजान्छौँ। यस्तै बेतुकका तर्क र अराजनीतिक धन्दा, मौकावादी चरित्र प्रदर्शन गर्दै ती नालायक पार्टीहरू, नालायक नेताहरू जसका कारण राष्ट्र आज यो रसातलमा फस्या छ र जेनजी युवाहरूको नाममा त्यत्रो बलिदान भयो, फेरि पनि तिनीहरूले आफ्नो गुमेको सत्ता प्राप्तिका निमित्त एमाले पनि लागिरहेछ। त्यो माओवादी भन्ने त अहिले छैन कि नेपाली माओवादीले, पहिला के माओवादी थियो थाहा छैन, अहिले नेपाली माओवादीले फेरि होइन। अब यस्ता यस्ता फट्याइ गर्ने मानिसहरू फेरि पनि तिनीहरूले नेपाली जनताको बिचमा भ्रम छर्ने काम गरिराखेका छन्। त्यो नेपाली काङ्ग्रेसले पनि गरिराखेका छ, अरू नयाँ भनिएकाहरू पनि त्यो कति आए कति आए भनेको कुनै उद्यममा सहभागी कोही हुन चाहिराखेका छैन। उद्योग धन्दा कल कारखाना कति बेचेर खाए पार्टीका नेताहरूले त पछिल्लो समय धेरै उद्योगी व्यापारीहरूको सम्पत्तिमा आगजनी भएको छ, खरानी भएका छन्। साना ठुला उद्योगी व्यापारीहरूले देशभित्र अब केही पनि गर्न सकिँदैन भन्ने ठाउँमा पुगेका छन् उनीहरू। सुरक्षाको अभाव छ, आर्थिक अभाव छ र बजार छैन।
जनताले देश छोडिराखेका छन्, युवाहरू देशभित्र बस्न र बाँच्न सक्ने स्थिति छैन। त राजनीतिमा चाहिँ किन यति ठुलो हुल चाहिँ संलग्न भइरहेछ त? किन नयाँ नयाँ पार्टीहरू चाहिँ खोलिरहेछन् त नेपालीहरूले भन्दा सबैभन्दा सजिलो पेसा भयो धनी बन्ने, अस्वाभाविक शान र मानको जीवन बाँच्न पाइने र राज्य सत्तामा सजिलै पुग्न सकिने माध्यम नै यो विधि र व्यवस्था भएको हुनाले सबैलाई राजनीतिक दल खोलेर नेता बन्ने, चुनाव लड्ने, जनताका बीचमा भ्रम छर्ने र आफ्नो दुनो सोझ्याउने अन्तत एक प्रकारले त्यो जागिर खाने भन्छु म यसलाई, राजनीति होइन यो। यो जागिरदार बन्नका निमित्त नेपालीहरू राजनीतिमा अग्रसर भएका छन् र जो दुर्बल छन्, कमजोर छन्, उनीहरू चाहिँ त्यस्तै चाहिँ गफाडीहरू होइन, कुरौटे भरौटेहरू, जसले राजनीति भन्ने के हो भन्ने कुरा राम्रो ढङ्गले बुझेका छैनन्, अध्ययन गरेका छैनन् र जनताका बिचमा भ्रम सिर्जना गर्न सक्छन् र सत्ता र शक्तिमा पुग्न सक्छन्। अनि त्यस्ता तत्त्वहरूको दौराको फेर समातेर आफ्नो दुनो सोझ्याउने त्यो दुर्बल चिन्तन र चेतना बोकेको एउटा जो वर्ग छ त्यो हरेक पार्टीका पछाडि दौडिराखेका छ र त्यसले राष्ट्रको अवस्था र आम नेपाली जनताको विधि र व्यवस्था के छ भन्ने कुरा त्यसको लागि सरोकारको विषय होइन। त्यसले त्यो स्तरको चिन्तन राख्न पनि सक्दैन। साँच्चीकै प्रजातान्त्रिक व्यवस्थामा राजनीति गर्ने मानिसहरू मलाई लाग्छ धेरै हुँदैन, किनकि राजनीति भनेको त्यागको विषय हो। राजनीतिमा लाग्ने मानिस निष्ठावान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, राष्ट्रको एक पैसा दुरुपयोग नगर्ने, गर्न नदिने र राष्ट्रबाट कुनै कुरा प्राप्त गर्नका निमित्त राजनीति नगर्ने, राष्ट्र र जनताको हित र उत्थानका निमित्त काम गर्ने मानिसहरू र राजनीतिमा लाग्दा आफ्नो गुमाउनु पर्ने, राज्यबाट के प्राप्त गर्नुपर्ने भन्दा पनि गुमाउनु पर्ने स्थिति सिर्जना भएको थियो भने राजनीतिमा कोही पनि लाग्ने थिएन नेपालमा। पञ्चायतकालमै पनि हामीले यसो हेऱ्यौँ भने त्यो सांसद हुनेले चाहिँ केही सेवा सुविधा मन्त्री हुनेले चाहिँ पाउँथ्यो, तलका तलका त्यो प्रधान पञ्च भइखानेहरूले केही पनि पाउँदैन। धेरै चाहिँ त्यति बेलाका त्यो पञ्चहरूले आफ्नो भएको श्री सम्पत्ति पनि बेचबिखन गर्नु परेको, आफ्नो सम्पत्ति गुमाएर भए पनि उनीहरू प्रतिनिधि बन्नका निमित्त, जनताको नेता बन्नका निमित्त, जनताको सेवा गर्नका निमित्त आउँथे। त्यो एकातिर नेता बन्ने रहर थियो र अर्कोतिर त्यागको भावना पनि थियो। पञ्चायतमा, पञ्चायती व्यवस्थाको राजनीतिमा आउनेहरूको त्यो देख्थ्यौँ हामीले। धेरै चाहिँ पञ्चायतमा लागेका, राजनीतिमा लागेकाहरूले आफ्नो सिरीखुरी गुमाएर राजनीति गरेको इतिहास हामीले पढेका छौँ। त 46 पछि त यस्तो भयो कि राजनीतिमा लागेपछि सजिलै धनी बन्न पाइने, एउटा ग्रासरुटको एउटा दुर्गम विकट ठाउँको एउटा नेता पनि त्यसको बसाइसराई हुने, त्यसले सहरमा घर घडेरी जम्मा गर्न सक्ने, आफ्ना नसनाता शाखा सन्तानलाई पोस्न सक्ने, तिनीहरूलाई सरकारी जागिरमा उनीहरूलाई राख्न सक्ने, त्यसले देशभित्र देश बाहिर पनि आफ्ना नसनाता र आफ्ना पछाडि लागेका मानिसहरूलाई त्यो व्यवस्था गरिदिने, त्यस्तो खालको एउटा धन्दा चल्यो र यति नयाँ धनीहरू पैदा भए त्यो भनेर साध्य छैन। धेरै मान्छेहरूले आफ्नो नेता हुनेहरू जति ती सहर केन्द्रित भए, उनीहरूले आफ्नो गाउँ छोडे, आफ्नो बस्ती छोडे, चुनाव ताका चाहिँ गाउँमा जाने, आफ्नो बस्तीमा जाने, तर आफ्नो बास चाहिँ उनीहरूले सहरमा, राजधानीमा बनाउने, आफ्ना छोराछोरी आफ्ना बालबच्चाहरूलाई सहरमा पढाउने लेखाउने, अझ अरू विदेशमा चाहिँ विदेशीहरूसँग अवैध सम्बन्ध राखेर विदेशमा पढाउने, त्यो नेताहरूले नै गरे त्यो काम। जनतालाई बलियो बनाउने, जनतालाई शिक्षित र दीक्षित बनाउने, जनतालाई उद्यममा लगाउने, युवा वर्गलाई सही शिक्षा दिने, दीक्षा दिने, उनीहरूलाई अनुशासित बनाउने र आफ्नो माटोमा अथवा आफ्नो देशमा उनीहरूलाई अडाइराख्नका निमित्त उनीहरूलाई कुनै पनि प्रकारको उद्यमतिर, चाहे कृषिमा भनौँ, चाहे अरू कुनै पशुपालनमा भनौँ, चाहे विभिन्न मानव जीवनमा चाहिने आवश्यक सामग्रीहरू, वस्तुहरू, खाद्यान्न उत्पादनमा त्यो वर्गलाई जोड्ने त्यो काम गरेनन् पार्टीहरू। नेताहरूले जनतालाई भड्काउने काम गरे, आफू पनि काम नगर्ने, जनतालाई पनि गर्न नपर्ने बनाइदिने। हुँदा हुँदा देश युवा विहीन भयो। देशको लागि काम गर्न सक्ने युवाहरू, देशलाई मलजल गर्न सक्ने युवाहरू, देशमा कुनै पनि प्रकारको उत्पादन चाहिँ गर्न सक्ने युवाहरू, पसिना बगाउन सक्ने युवाहरू विदेशमा बेचिए। जो देशमा बाँकी रहे ती पार्टीका झन्डा बोकेर पार्टीका आन्दोलनमा सधैँभरि यो 30औं वर्षदेखि आन्दोलन भइरहेको। एक दशकसम्म त युवाहरूको हातमा बन्दुकै थमाए संसदवादी र माओवादीहरू। राज्यका बन्दुक बोक्नेहरू पनि त्यसमा मुछिए, लड्न तयार भए। ती सुरक्षा अङ्गका मानिसहरूले, ती हाकिम साहबहरूले अहिले पनि बुझेका छैन त्यो कुरा। पार्टीका नेताहरूले देश बर्बाद बनायो भन्ने कुरा, नेपाली जातिलाई बर्बाद बनायो भन्ने कुरा त्यो बुझेको छैन अहिले पनि। त्यो बुझ्न आवश्यक पनि ठानेको छैन उनीहरूले। त्यसो भएर जनताको दुःख समस्या थियो। जनताले शिक्षा स्वास्थ्य सहज ढङ्गले पाएको थिएन, दुःख त्यो थियो। जनताले न्याय पाएको थिएन, दुःख त्यो थियो। जनताले जीविका पाएको थिएन देशभित्र, दुःख त्यो थियो। अब ती दुःख सबै चाहिँ छोपेर अनि ती दुःखका चाहिँ विषयहरूलाई उठान गरेर चुनावमा गएपछि भोट हालेपछि सबै थोक हुन्छ। नेता बनाएर ल्याएपछि त्यो दुई खुट्टेहरूको त्यो ब्रह्मज्ञान तिनीहरूलाई प्राप्त हुन्छ र तिनीहरूले के के न चाहिँ आकाश धरती एउटै बनाउँछन् भने जस्तो गरिकन चुनाव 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 भनिरहेको छ। म यसलाई चाहिँ विवेकीहरूको पाखण्डताको पराकाष्ठा हो भन्छु म यसलाई। यो चुनाव गर्ने जो भनिराखेका छन् यिनीहरूले बेइमानी हो। त्यसो भएको हुनाले यो फागुन 21 गते गर्ने भनिएको तथाकथित चुनावमा सहभागी हुनु भनेको है राष्ट्रका लागि र नेपाली जातिका लागि अत्यन्तै ठुलो धोका हो। त्यसले दीर्घकालीन रूपमा त्यो धोकाका परिणामहरू नेपालीहरूले भोग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चुनावलाई बहिष्कार गर्नुहोस्। तपाईँहरूको आफ्नो विवेक छ, आफ्नो विचार छ भने बहिष्कार गर्नुहोस्। हामी कहाँ जाँदाखेरि कस्तो विधि र व्यवस्था हामीले अवलम्बन गर्दाखेरि, कस्तो शासकलाई हामीले शासनमा राखेर जाँदाखेरि चाहिँ यो राष्ट्र बलियो बन्न सक्छ र नेपाली जातिलाई सुख र समृद्धिको जीवन प्रदान गर्न सक्छौँ भन्ने विषयमा यो चुनावलाई ध्यान, तपस्या र साधनाको एउटा माध्यम बनाएर चुनावलाई बहिष्कार गर्नुभयो भने नेपालीहरूले मलाई लाग्छ निकास त्यसपछि निस्किन्छ। त्यो शान्तिपूर्ण घरमा बसी बसी भ्रष्टहरूको, विदेशीका दलालहरूको, है विदेशीका कठपुतलीहरूले चलाउने सत्ता र राज्य व्यवस्थाका विरुद्धको विद्रोह हो त्यो चुनाव बहिष्कार गर्नु भनेको। त्यो गर्नका निमित्त म आम नेपालीहरूलाई हृदयदेखि नै अपिल गर्छु। अरू अन्य विषय फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।